तपाईँ र म जगतको उत्पत्तिभन्दा अगाडि चुनिएका, ख्रीष्ट येशूको रगतद्वारा उद्धार गरिएका, तपाईँ र म पाप क्षमा पाइएका मानिसहरू, परमेश्वरको पैतृक सम्पत्तिको उत्तराधिकार भएका मानिसहरू, मृत्युबाट जीवित पारिएका, आत्मिक मृत्युबाट जीवित पारिएका मानिसहरू हो। यो जति महान कुरा के हुन सक्छ, यो जति आनन्दको कुरा, यो जति आशिषको कुरा के हुन सक्छ? एउटा पापी मानिसले आफ्नो सम्पूर्ण पाप उसले जीवनभरि गरेका उसका हजारौँ पापको सजायबाट उद्धार गरिनु, क्षमा पाइनु जति आनन्दको कुरा, आशिषको कुरा के हुन सक्छ? आत्मिक रूपमा मरेको, परमेश्वरलाई नचिनेको मानिस आत्मिक रूपमा जीवित भएर परमेश्वरको राज्यमा जाने मानिस हुन पाउनु जति आनन्द र आशिषको कुरा अरू के हुन सक्छ? बडो आनन्द र आशिषको कुरा यो पत्रद्वारा पावलले हामीलाई बताएका छन्। र यति मात्र होइन, हामी टाढा भएकाहरू, आफ्नो पापमा मरेकाहरूलाई ख्रीष्टको बलिदानद्वारा हामीलाई परमेश्वरसँग एक गराएर, हामी चाहे विभिन्न जातिका किन नहोस्, हामीलाई परमेश्वरले एउटै जाति, एउटै परिवार, एउटै उहाँको आफ्नो स्वर्गीय परिवार, आत्मिक परिवार तुल्याउनु भएको छ। हाम्रो बिचमा उहाँले मिलाप गराएर उहाँले हामीलाई एउटा चर्चको रूपमा, एउटा परिवार र पवित्र जातिको रूपमा उहाँले हामीलाई राख्नुभएको छ, जसलाई हामी चर्च भन्छौँ। र यसलाई पावलले एफिसी 3 अध्यायमा रहस्य भन्छ, ख्रीष्टको रहस्य। कसरी ख्रीष्टमा सुसमाचारद्वारा गरिएको विश्वासद्वारा हामी कसरी ख्रीष्टमा एउटै जाति, एउटै शरीर, एउटै नागरिक, एउटै राज्य भएका छौँ भन्ने कुराको रहस्यलाई पावलले एफिसी 3 अध्यायमा प्रकट गर्दैछ। र पावलले यहाँनिर एफिसी 3 अध्यायको 6 पदमा हामी हेर्छौँ भने सुसमाचारद्वारा नै यी सबै कुरा हुन आयो भनेर पावलले हामीलाई गएको हप्तामा बताएको थियो। र आजको हप्तामा चाहिँ पावलले त्यो सुसमाचार प्रचार गर्ने सुसमाचारका सेवकहरूको विषयमा कुरा गर्दछ। परमेश्वरले यी सबै आशिषहरू हामीलाई सुसमाचारद्वारा उहाँले प्रकट गरिदिनु भयो र उहाँले ती सुसमाचार घोषणा गर्नको लागि उहाँ आफैले नै सुसमाचारका सेवकहरू नियुक्त गर्नुभएको थियो भन्ने कुरालाई आजको सत्यता, आजको वचनमा हामी हेर्न जाँदैछौँ। परमेश्वरले नै आफ्नो सुसमाचार घोषणा गर्ने सुसमाचारका सेवकहरू नियुक्ति गर्नुहुन्छ, उहाँले नै बोलाउनुहुन्छ। तर हामी यस्तो समाजमा छौँ, हामी यस्तो परिवेश र वातावरणमा छौँ जहाँनिर सुसमाचारका सेवकहरू नभएर सुसमाचारका व्यापारीहरू धेरै छन्। वास्तवमा परमेश्वरले त सुसमाचारका सेवकहरूलाई बोलाउनुहुन्छ, तर हामी हेर्छौँ भने सुसमाचारका व्यापारीहरू धेरै देख्छौँ, जसले सुसमाचारलाई ओल्टाइ पल्टाइ चिल्लो घसेर यताउता गरेर तोडमोड गरेर उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ र फाइदाको लागि र आफ्नो हित र खोल्टी गरम गर्नको लागि उनीहरूले सुसमाचारको व्यापार गर्दछन्। उनीहरू सुसमाचारको सेवा गर्दैन, तर सुसमाचारको व्यापार गर्दछन्। यस्ता मानिसहरू हाम्रो वरिपरि हामीले धेरै नै पाउँछौँ। तर हामी ती सबै माहौलको बिचमा बस्दै गर्दाखेरि सुसमाचारको असल सेवक को हो त? कसलाई हामी सुसमाचारको असल सेवक भन्ने त? सुसमाचारको व्यापारीबाट सुसमाचारको सेवकलाई हामीले कसरी चिन्ने त? आजको वचनमा हामी यी कुराहरूलाई हेर्नेछौँ। सुसमाचारको सेवकको बारेमा बाइबलले बताउने बाइबलीय सत्यताहरूलाई हामी आजको वचनबाट जान्नेछौँ। तपाईँहरू मसँग एफिसीको पत्रमा आउनुहोस्। एफिसीको पत्र हामी 3 अध्यायमा छौँ। 3 अध्याय आज हामी 7 देखि लिएर 13 पद पाठ गर्नेछौँ, तर हामी 7 देखि लिएर 9 पद मात्रै हेर्नेछौँ। तपाईँले हेर्नुहोस् त 3 अध्याय 7 पदमा यहाँनिर यसरी लेखिएको छ, उहाँका शक्तिको कार्यअनुसार, उहाँ भनेको चाहिँ परमेश्वर, परमेश्वरका शक्तिको कार्यअनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रह भनेको छ। मलाई भनेर पावल कुरा गरिराखेको छ, पावल बोलिराखेको छ। पावलले भन्दछ मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। पावलले भन्छ यस सुसमाचार, जुन सुसमाचारको बारेमा 6 पदमा पावलले पहिले भनिसकेको छ। 6 पदको सुरुमै तपाईँले त्यहाँनिर अर्थात् सुसमाचारद्वारा नै भन्ने पाउनुहुन्छ। त्यही सुसमाचारको म सेवक बनाइएको थिएँ भनेर पावलले बताउँछ। 8 पदमा सबै सन्तहरूमा म अत्यन्तै तुच्छ भए तापनि सबै विश्वासीहरूमा, सन्त भनेको विश्वासीहरू, सबै विश्वासीहरूमा सन्तहरूमा म अत्यन्तै तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार कसलाई? अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। 9 पद, सबै कुरा सिर्जनु हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेको, मतलब लुकाइएको अथवा चाहिँ गोप्य रहेका रहस्यको योजना के हो सो सबै मानिसलाई, केवल अन्य जातिहरूलाई मात्र होइन, सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो। 10 पद, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। 12 पद, उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। यसै कारण म पावल तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूका निम्ति, मतलब एफिससका अन्य जाति विश्वासीहरूका निम्ति मैले भोगिरहेको कष्ट, जो चाहिँ कैदमा जेलमा छन् पावल, तिमीहरू हताश नहौ, यी तिमीहरूका गौरव हुन्। आमेन। हामी एफिसी 3 अध्यायमा जब आउँछौँ, यहाँनिर पावलले आफ्नो सेवकाईको विषयमा बताइरहेको हामी पाउँदछौँ। मैले तपाईँलाई गएको हप्तामा पनि बताएको थिएँ, 2 अध्यायमा हामी हेर्छौँ भने 2 अध्यायमा ख्रीष्टको सेवकाईको विषयमा हामी पाउँदछौँ। ख्रीष्टले कसरी हामी जस्ता पापी मानिसहरूलाई उहाँले परमेश्वरसँग मिलापमा ल्याउनु भयो र केवल परमेश्वरसँग होइन, तर एक अर्का विश्वासीसँग, एक अर्का मानिससँग, एक अर्का जातिसँग कसरी ख्रीष्टले हामीलाई मिलापमा ल्याउनु भयो भन्ने कुरा 2 अध्यायमा बताएको छ। ख्रीष्टको सेवकाई, ख्रीष्टले कसरी हामीलाई सुसमाचारद्वारा परमेश्वरमा एक गराउनु भयो र हामीलाई आफ्नो शरीरमा एक गराएर उहाँले चर्चको रूपमा स्थापना गर्नुभयो भन्ने कुरा हामीले 2 अध्यायमा हेऱ्यौँ। र 3 अध्यायमा पावलले त्यही सुसमाचारको सेवक भएको कुरा पावलले उल्लेख गर्दछ। परमेश्वरले पावललाई त्यही सुसमाचार, जुन सुसमाचारद्वारा यहुदी र अन्य जाति एक हुन आउँछ, त्यो सुसमाचारको सेवा गर्ने व्यक्तिको रूपमा पावलले आफैलाई बताउँछ। 3 अध्यायको 1 पददेखि नै पावलले म ख्रीष्टतर्फ, 2 अध्यायमा हामीलाई ख्रीष्टतर्फ हेर्नलाई लगाइएको थियो भने 3 अध्यायमा पावलले सबै ध्यान आफूतिर खिच्दैछ र हेर म कसरी यो महान ख्रीष्टको सुसमाचारको सेवक भएको छु भनेर पावलले बताउँदछ। 3 अध्यायको 1 पदमा यसै कारण म पावल भनेर पावलले आफूतिर ध्यान खिचिरहेको छ। तिमी अन्य जातिहरूका पक्षमा ख्रीष्ट येशूको कैदी भनेर पावलले यहाँनिर बताएको छ। र हामी हेर्छौँ भने आज हाम्रो पद 7 देखि अगाडि हामी हेर्छौँ, तर हामी निरन्तर पावलकै कुरा भइराखेको छ। पावल कसरी अन्य जातिहरूको खातिर, अन्य जातिहरूको पक्षमा येशू ख्रीष्टको सुसमाचार बोकिने व्यक्ति भए भन्ने कुरालाई यहाँनिर बताउँदैछ। र उसको बोलावट र उसको सेवकाईको विषयमा, उसको सेवकाईको जिम्मेवारीको विषयमा हामी अगाडि थप हेर्न जाँदैछौँ। तपाईँले 7 पदमा हेर्नुभयो भने 7 पदमा पावलले भन्छ, उहाँका शक्तिको कार्यअनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। यहाँनिर तपाईँले याद गर्नुपर्ने महत्त्वपूर्ण खण्ड, महत्त्वपूर्ण वाक्यांश यो, सुसमाचारको म सेवक बनाइएको थिएँ। पावलले के भन्दछ? पावलले परमेश्वरले मलाई सुसमाचारको सेवक बनाउनु भएको छ भन्ने कुरा पावलले यहाँनिर उल्लेख गर्दछ। यसै कारणले हामी हेर्छौँ भने यही मुख्य विचारबाट यो पदको यो जुन खण्ड छ यसको मुख्य आशय आउँदछ। यसले हामीलाई सुसमाचारको सेवकको बारेमा हामीले जान्नुपर्ने बाइबलीय सत्यताहरू बताउँछ। सुसमाचारको सेवकाई गर्ने सेवकको बारेमा तपाईँ र मैले जान्नुपर्ने बाइबलीय सत्यताहरूको बारेमा यो खण्डले हामीलाई सिकाउँछ। र हामी 7 पददेखि 13 पद हेर्छौँ भने यसमा हामीले चारवटा सत्यताहरू पाउँछौँ। सुसमाचारको सेवकको विषयमा हामीले जान्नुपर्ने चारवटा सत्यताहरू पाउँछौँ 7 देखि 13 पदमा। तर हामीले 9 पदसम्म मात्र हेर्ने भएको कारणले हामीले दुईवटा सत्यता, आज चाहिँ हामी दुईवटा सत्यता हेर्नेछौँ र बाँकी दुईवटा सत्यता हामी आउने हप्तामा हेर्नेछौँ। के होइछ त, के रहेछ त तपाईँ र मैले जान्नुपर्ने सुसमाचारको सेवकहरूको सत्यता? हामीले नजानी नहुने सत्यता के हो त? हामी आउनुहोस्, हामी यी सत्यताहरूलाई पालै पालो गरी हेर्नेछौँ। पहिलो सत्यता, तपाईँ र मैले सुसमाचारको सेवकको विषयमा जान्नुपर्ने पहिलो सत्यता, यो चाहिँ सुसमाचारको सेवकको बोलावटको विषयमा हो। सुसमाचारको सेवकको बोलावटको विषयमा हामी 7 पददेखि लिएर 8 पदको क भनेको अगाडिको खण्डसम्म हामी पाउँदछौँ। 7 पददेखि लिएर 8 पदको कसम्म सुसमाचारको सेवकको बोलावटको विषयमा। 7 पद तपाईँले हेर्नुहोस् त। 7 पदमा यहाँनिर चाहिँ पावल यसरी भन्छ, उहाँको शक्तिको कार्यअनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। जब तपाईँले 7 पदको अन्तिममा हेर्नुभयो भने यहाँनिर चाहिँ बोलावटको विषयमा हामी पाउँदछौँ। वास्तवमा यहाँनिर यो सुसमाचारको सेवक पावल आफै भएको होइन, तर पावललाई कसैले बनाइदिनु भएको छ अथवा कसैद्वारा पावल सेवक बनाइएको छ भन्ने कुरालाई हामी यहाँ पाउँदछौँ। तपाईँले हेर्नुहोस् त, यस सुसमाचारको म सेवक बनेको छु भनेर पावलले भनेको छैन। पावलले यसो भनेको छैन कि म आफैले आफैलाई सुसमाचारको सेवक बनाएको छु, आफैले आफैलाई म पास्टर बनाएको छु, आफैले आफैलाई म प्रेरित बनाएको छु भनेर यहाँनिर पावलले त्यसो कुरा गरिरहेको छैन। आज कति मानिसहरूले त्यस्तै गर्छन्, आफैले आफैलाई पास्टर, आफैले आफैलाई प्रेरित नियुक्ति, आफैले आफैलाई अगमवक्ता घोषणा गर्छन्। तर पावलले आफैले आफैलाई प्रेरित वा सुसमाचारको सेवकको रूपमा घोषणा गरेका होइन। आज यस्ता मानिसहरू हुन्छन्, रातारात उनीहरू चाहिँ के हुन्छन्, पास्टर हुन्छन्, रातारात उनीहरू प्रेरित र अगमवक्ता हुन्छन्। थाहा छैन कहाँबाट आयो त्यो बोलावट। तर पास्टरको बोलावट, सुसमाचारको सेवकको बोलावट मान्छे व्यक्ति आफैबाट आउँदैन, त्यो परमेश्वरबाट आउँछ। यो पदले राम्रोसँग भन्छ कि यस सुसमाचारको म सेवक बनाइएको थिएँ भनेको छ। बनाइएको थिएँ मतलब यो प्यासिभ निष्क्रिय कार्य हो। यसमा पावललाई कसैले सुसमाचारको सेवक बनाइएको छ, पावल आफै बनेको छैन, कसैले बनाएको कुरालाई यसले व्यक्त गर्छ। अनि कसले बनायो त पावललाई सुसमाचारको सेवक? तपाईँले एफिसी 1 अध्यायको 1 पदमा हेर्नुहोस् त, त्यहाँनिर पावलले सुरुमा सम्बोधनमा उनले त्यो कुरा उल्लेख गर्छ, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावल भनेर पावलले भन्छ। कसले पावललाई यो सुसमाचारको सेवकाईमा अथवा सुसमाचारको सेवकको रूपमा बोलावट दियो भन्दाखेरि परमेश्वरले। परमेश्वरले आफ्नो इच्छामा, उहाँको आफ्नो पवित्र इच्छामा परमेश्वरले पावललाई सुसमाचारको सेवक बनाउनु भएको थियो। यो हो परमेश्वरको बोलावट। सुसमाचारको सेवकको रूपमा अथवा चर्चको सेवकको रूपमा वा कुनै पनि सेवाको कार्यमा परमेश्वर आफैले नै मानिसलाई बोलाउनुहुन्छ। परमेश्वरको बोलावट बिना कोही पनि परमेश्वरको सेवक बन्न सक्दैन। ऊ आफ्नो सेवक बन्न सक्ला, ऊ कुनै केही मानिसको सेवक बन्न सक्ला, ऊ नामधारीको सेवक कहलाइन सक्ला, तर परमेश्वरको बोलावट बिना परमेश्वरको चर्चको सेवक कोही पनि बन्न सक्दैन। परमेश्वर आफैले के गर्नुहुन्छ? बोलाउनुहुन्छ। तपाईँले पावलको परिवर्तनलाई हेर्नुभयो भने प्रेरित 9 अध्यायमा तपाईँलाई राम्रोसँग थाहा छ यो पावल को हो भनेर। यो पावल सावल हो, जो चाहिँ चर्चलाई सताउनको लागि र सबै विश्वासीहरूलाई समातेर जेलभित्र हाल्न पाऊँ भनेर उर्दी पत्र लिन, अधिकार पत्र लिनको लागि घोडामा चढेर टक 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 गर्दै दमस्कसको बाटोमा जाँदै थियो। अचानक येशू प्रकट हुनुभयो र पावल नदेख्ने भयो, सावल अन्धो भयो। 3 दिनसम्म ऊ अन्धो भयो। येशूले पावल अथवा सावललाई आफूलाई प्रकट गर्नुभयो साउलको सामु। अनि त्यहाँनिर चाहिँ यो पावल जो सावल थियो उसलाई येशूले सेवाकाईको लागि यो अन्य जातिहरूको बिचमा सुसमाचारको घोषणाको लागि नियुक्त गर्नुहुन्छ। त्यति बेलै उहाँले बोलाउनुहुन्छ। यसकारण पावलले गलाती 1:1 यसरी भन्छ, परमेश्वरबाट, सरी मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिताबाट पठाइएको हुँ। पावलले के भनेको छ? म कुनै मानिसबाट वा कुनै मानिसहरूद्वारा पठाइएको होइन, म त कसद्वारा पठाइएको? येशू ख्रीष्ट र परमेश्वर पिताबाट पठाइएको हुँ। सुसमाचारका सेवकहरूले सुसमाचार किन प्रचार गर्छ? किनकि उनीहरू परमेश्वरबाट पठाइएका, बोलावट पाएका मानिसहरू हुन्। इन्डियामा एकजना महान प्रचारकलाई जब पुलिसले समातेर अनि त्यसपछि उसलाई सोध्यो, केरकार गर्यो, तँलाई कसले पठाएको, कसले पैसा दिएर चाहिँ सुसमाचार प्रचार गर्दैछ, तँ कसद्वारा कमिसन गरिएको, पठाइएको मानिस हो? अमेरिकाद्वारा।
अमेरिकाले डलर दिएर सुसमाचार प्रचार गर्ने इन्डियाको गल्ली गल्ली खटाएको हो कि क्या हो? उसले बाइबल पल्टाउँछ, मत्ती 28 अध्याय पल्टाउँछ, 28 अध्यायको 19 र 20 पद पल्टाएर भन्छ कि मलाई येशूले सुसमाचार प्रचार गर्न पठाउनु भएको। आमेन। सुसमाचारको प्रचारकले त्यो भन्छ। सुसमाचारको बोलावट पाएको, प्रचारकको बोलावट पाएको व्यक्ति ऊ चाहिँ कुनै पैसा वा कुनै कुराद्वारा परिचालित हुँदैन। ऊ कुनै मानिसबाट पठाइएको होइन, कुनै अमेरिकाको एजेन्ट होइन। अमेरिकाले नेपालमा आफ्नो धर्म, आफ्नो शक्तिलाई फैलाउनको लागि यिनीहरू त अमेरिकाका एजेन्टहरू हो भनेर पनि भन्छ धेरैले। तर वास्तवमा हामी कसैको एजेन्ट होइन, कुनै देशको एजेन्ट होइन, केवल सुसमाचारको एजेन्ट, परमेश्वरको एजेन्ट, परमेश्वरको सुसमाचार पापी मानिसहरूलाई घोषणा गर्नको लागि परमेश्वरले नियुक्ति गर्नुभएका व्यक्तिहरू हुन्। सुसमाचारको सेवकहरू चाहिँ सुसमाचारको लागि परमेश्वरले बोलाउनु भएका मानिसहरू हुन्। अनि यहाँनिर हामी यो 7 पदमा हेऱ्यौँ भने यहाँनिर कसरी पावल, के को आधारमा पावल सुसमाचारको सेवक भएको थियो भन्ने कुरालाई यहाँनिर बताउँछ। तपाईँले हेर्नुहोस् त, उहाँको शक्तिको कार्यअनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाएको थिएँ। पावलले के भन्दछ यहाँ? कसरी पावल चाहिँ यो सुसमाचारको सेवक भयो? के को आधारमा पावल यो सुसमाचारको सेवक भयो? पावलले भन्दछ अनुग्रहको वरदान बमोजिम म सेवक भएको छु त परमेश्वरले दिनुभएको अनुग्रहको कारण। पावलले यसो भन्दैन, म चाहिँ गमलियलको पाउमा बसेर पुरानो करारको व्यवस्थालाई राम्रोसँग अध्ययन गरेर मैले पुरानो करारको व्यवस्थामा PhD हासिल गरेको कारणले परमेश्वरले मलाई सुसमाचारको सेवक बनाउनु भयो भनेर पावलले भन्दैन। के यो पावलको लागि सत्य थिएन? थियो। पावल गमलियलको पाउमा बसेर पुरानो करारको धर्मशास्त्रलाई पाना पाना अक्षर अक्षर पल्टाएर PhD हासिल गरेको व्यक्ति थियो। तर पावल यहाँनिर भन्दैन कि म गमलियलको सेमिनारीबाट PhD हासिल गरेको व्यक्ति हुँ भनेर पावलले भन्दैन। यस कारणले उहाँले मलाई सुसमाचारको सेवक बनाउनु भयो भनेर पावलले भनेको छैन। आज धेरै व्यक्तिहरूले त्यही भन्छ, म चाहिँ फल्ना सेमिनारीबाट मैले यो विषयमा मैले PhD हासिल गरेको, डक्टरेट गरेको, म फल्ना सेमिनारीको गोल्ड मेडलिस्ट हो, म टपेर आएको। यी सबै कुराले चाहिँ सुसमाचारको सेवक बनाउँदैन। परमेश्वरले यसो हेरेर, ओ यो मान्छेले त PhD pass गर्यो, अब यसलाई मैले सुसमाचारको सेवक बनाउनु पर्यो। ओ यो मान्छे त बाइबल कलेज गएर MD pass गरेको छ, या त बाइबल कलेज गरेर गोल्ड मेडलिस्ट, गोल्ड जितेर आएको छ, अब यसलाई चाहिँ मैले सुसमाचारको सेवक बनाउनु पर्छ। परमेश्वरले यसो गर्नुहुन्न। परमेश्वरले उहाँले चाहिँ उनीहरूको योग्यता बिना परमेश्वरले के गर्नुहुन्छ, आफ्नो अनुग्रहको वरदानद्वारा, वरदान बमोजिम उनीहरूलाई सेवक बनाउनुहुन्छ। यसको मतलब कसैले बाइबल कलेज पढ्नु हुँदैन, डिग्री हासिल गर्नु हुँदैन, PhD हासिल गर्नु हुँदैन भनेको होइन। PhD हासिल गरेको व्यक्ति पास्टर हुन सक्छ, बाइबल कलेज पढेर आएको व्यक्ति राम्रो पास्टर हुन सक्छ, तर ऊ बाइबल कलेज पढेको कारणले पास्टर भएको होइन, उसले PhD हासिल गरेको कारणले परमेश्वरको सुसमाचारको सेवक भएको होइन, तर उसलाई त परमेश्वरले अनुग्रह दिनुभएको कारणले ऊ चाहिँ पास्टर हुन्छ। र जसले अनुग्रह पाएको छ, जसले परमेश्वरको बोलावट पाएको छ, त्यो व्यक्तिलाई परमेश्वरले त्यो बोलावटको योग्य हुनको लागि सम्पूर्ण अनुग्रहका साधनहरू प्रयोग गरेर उसलाई त्यो ठाउँमा सेवकाई गर्न योग्य उहाँले बनाउनुहुन्छ। तर त्यो व्यक्ति योग्य भएको कारणले त्यो ठाउँमा उहाँले बोलाउनु भएको होइन। यहाँनिर दुईवटा डिफ्रेन्स बुझ्दै हुनुहुन्छ। जसलाई उहाँले बोलाउनु भएको छ, उहाँले त्यो योग्यता, उसलाई त्यो बोलावट पुरा गर्नको लागि सम्पूर्ण क्षमता उहाँले दिनुहुन्छ, तर उसमा क्षमता भएको कारणले परमेश्वरले उसलाई त्यो सेवामा ल्याउनु भएको होइन। पास्टरीय सेवकाई, सुसमाचारको सेवकाई पूर्ण रूपमा परमेश्वरको अनुग्रहद्वारा, यो गिफ्ट वरदान हो। यहाँनिर वरदान भनेको छ होइन, अनुग्रहको वरदान भनेको छ, अनुग्रहको वरदान बमोजिम भनेको छ। मतलब परमेश्वरले दान स्वरूप पावललाई यो सेवकाई दिनुभएको थियो। परमेश्वरले के भन्नुभयो, पावल त योग्य छैन, तर म के गर्नेछु, तँलाई दान स्वरूप, अनुग्रहको दान स्वरूप म यो सेवकाई तँलाई दिँदैछु र म तँलाई के गर्नेछु, योग्य तुल्याउनेछु।
यसरी सेवकाई चाहिँ परमेश्वरको अनुग्रहको दान हो, परमेश्वरको अनुग्रहको वरदान हो। कसैले पनि सेवकाईको पाटोमा बस्ने व्यक्तिले कहिले घमण्ड गर्न मिल्दैन। ओहो, म यस्तो भएको कारणले, म अलिकता बुद्धिमान थिएँ, म अरूभन्दा अलिकता बाइबल जान्दथेँ, मैले अरूले भन्दा अलिक धेरै जानेको थिएँ, म अरूभन्दा अगाडि उभिएर खडा भएर चाहिँ सुसमाचार प्रचार गर्न सक्थेँ अथवा चाहिँ बाइबल भन्न सक्थेँ अथवा प्रार्थना गर्न सक्थेँ, यस कारणले परमेश्वरले मलाई अगुवा बनाउनु भयो अथवा सुसमाचारको सेवक बनाउनु भयो। यी सबै कुराहरू चाहिँ गलत हुन्। सेवकाई परमेश्वरले दिनुभएको वरदान हो, परमेश्वरबाट आउने सित्तैको अनुग्रह हो सेवकाई भनेको। अनि यो कुरालाई पावलले घरिघरि यहाँनिर दोहोऱ्याउँछ। 7 पदमा हामी पायौँ होइन, त्यस अनुग्रह बमोजिम भनेर पावलले भनेको। 8 पदको अन्तमा हेर्नुहोस् त, मलाई यो अनुग्रह दियो। 9 पदको अन्तिममा हेर्नुहोस्, फेरि पावल भन्छ अनुग्रह मलाई दियो। This is all about grace. यो सबै अनुग्रहको विषयमा हो। आज म जे छु, जे गरिराखेको छु, परमेश्वरले दिनुभएको अनुग्रहको कारणले म यो सेवामा छु भनेर पावलले भन्दछ। यस कारणले पहिलो कोरिन्थी 15 अध्यायको 9 र 10 पदमा पावलले यसरी उल्लेख गर्दछ, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिन योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। आमेन। जब चर्च निर्माण हुन्छ, जब चर्च बलियो हुन्छ, जब सुसमाचारको घोषणाको द्वारा कुनै व्यक्तिको सेवकाईद्वारा जब मण्डलीहरू आशिषले भरिन्छ, मण्डलीहरू विश्वासीहरू वचनको सत्यताले उनीहरू निर्माण हुन्छ, त्यो व्यक्तिले यसो भन्छ कि मैले होइन, ममा भएको परमेश्वरको अनुग्रहले हो, जसले यो सुसमाचारी बोलावटलाई बुझेको छ, यो सेवकाईको बोलावटलाई जसले बुझेको छ, उसले भन्छ कि मैले होइन, ममा भएको परमेश्वरको अनुग्रहले यो भएको छ। हामीसँग केही पनि छैन जहाँ हामीले घमण्ड गर्न सक्छौँ प्रियहरू। ग्रेस चर्च राम्रो भयो भने हामीले घमण्ड गर्ने एक ठाउँ पनि छैन। हामीले यो बुझ्नुपर्छ कि म, हाम्रो दाजु सर्वजित या अरू कोही जो ग्रेस चर्चमा सेवाको लागि आउँछ, उनीहरू यहाँ छन् त परमेश्वरको अनुग्रहको कारणले छ। परमेश्वरले अनुग्रहद्वारा वरदान दिनुभएर गिफ्ट दिनुभएको, यति अनुग्रह गरी उहाँ हामी जस्ता अयोग्य मानिसलाई उहाँले के गर्नुभयो, ल गर न त, मेरो सुसमाचारलाई फैलाउन त, उहाँले त्यसरी के गर्नुभयो, हामीलाई दिनुभएको जिम्मेवारी। यो चाहिँ अनुग्रहद्वारा हो। यस कारणले सेवकाई हामी कसैको कमाइ होइन, हामी कसैको कमाइ होइन, हामी कसैको मेहनतको कमाइ पनि होइन, हामी कसैको योग्यताको कमाइ पनि होइन, हामी कसैको दक्षताको कमाइ होइन। यो त परमेश्वरको सित्तैको अनुग्रह हो, सित्तैको वरदान हो। हामी जस्ता अयोग्य मानिसलाई उहाँले सुसमाचारद्वारा उद्धार दिनुभयो र केवल त्यो मात्र होइन, तर जुन सुसमाचारद्वारा हामीलाई उद्धार गरिएको थियो त्यही सुसमाचारको सेवक उहाँले तुल्याउनु भएको छ। कति महान अनुग्रह उहाँले हामीलाई दिनुभएको छ। हामीले कहिले पनि यसो सोच्नु हुँदैन कि परमेश्वरलाई उहाँको मिसन पुरा गर्नको लागि मेरो आवश्यकता छ, मेरो क्षमता, मेरो पढाइ, मेरो बुद्धि, मेरो योग्यता, मेरो क्षमता, मेरो स्किल, मेरो दक्षता, यी सबै कुरा परमेश्वरलाई चाहिन्छ। होइन भने परमेश्वरको मिसन पुरा हुँदैन। होइन, हामी त परमेश्वरको मिसनमा उहाँले बोलाउनु भएका मानिस, उहाँले राख्नुभएका मानिसहरू मात्र हौँ। यदि उहाँले अनुग्रह गर्नु भएन भने हामी त्यो मिसनको पार्ट हुनै सक्दैनौँ। उहाँको अनुग्रहद्वारा हामीले के पाएका छौँ? उहाँको सुसमाचारको सेवक हुने अवसर पाएका छौँ। यसकारण हामी पास्टर अगुवाहरू, हामी जो सुसमाचारको सेवकको फ्रन्ट लाइनमा अगाडि उभिन्छौँ, हामीले जहिले पनि याद गर्नुपर्छ कि म यहाँ छु त उहाँको अनुग्रहको वरदानको कारणले छु, उहाँको अनुग्रहको वरदानको कारणले मात्र छु। र तपाईँहरू परमेश्वरको अनुग्रहद्वारा यो सुसमाचारमा सहभागी हुने, यो सुसमाचारको मिसनमा प्रार्थनाद्वारा भेटीदान दिएर, सुसमाचार प्रचार गरेर, अनि जवान मानिसहरूलाई डिसाइपल गरेर, सेवक हुन आँटेका व्यक्तिहरूलाई उनीहरूलाई तपाईँले घरमा बोलाएर उत्साह दिएर तपाईँ यो सुसमाचारको मिसनमा सहभागी बन्न सक्नुहुन्छ। तर तपाईँले यसो भन्न सक्नुहुन्न, मैले यसो गरेको कारणले, मैले उसो गरेको कारणले ग्रेस चर्चको यो मिसन फैलिएको छ। होइन, हामी सबै त केवल उहाँको अनुग्रहद्वारा सहभागी हुने वरदान पाएका मानिसहरू, गिफ्ट पाएका मानिसहरू। यसकारणले तपाईँले पाउनुभएका सुसमाचार प्रचार गर्ने अवसरलाई तपाईँले एउटा महान वरदानको रूपमा लिनुहोस्। परमेश्वरले मलाई यो आशिष दिनुभएको छ। जब तपाईँले त्यो सोच्नुहुन्छ नि, सुसमाचार प्रचार गर्नको लागि, सुसमाचार घोषणा गर्नको लागि तपाईँको ओठहरू फुट्न थाल्छ, आवाजहरू निस्किन थाल्छ, किनकि तपाईँले बुझ्नुहुन्छ कि यो चाहिँ मेरो लागि अवसर हो, यो चाहिँ मेरो लागि के हो, वरदान हो। प्रियहरू, हामी कहिले पनि परमेश्वरको कार्यलाई हामीले आफ्नोतर्फ खिच्न सक्दैनौँ, आफ्नो कार्य झैँ व्याख्या गर्न सक्दैनौँ। मिसन परमेश्वरको हो, मिसन डाइरेक्टर परमेश्वर हुनुहुन्छ र जतिजना त्यो मिसनमा जोडिन्छौँ हामी पास्टर र विश्वासी सबै उहाँको अनुग्रह र उहाँको वरदानले हामी जोडिएका हुन्छौँ। हामीले हेऱ्यौँ कि परमेश्वरको बोलावट पाएको व्यक्ति चाहिँ परमेश्वरको अनुग्रह बमोजिम, परमेश्वरको अनुग्रहको आधारमा उसले यो सुसमाचारको सेवाको बोलावट पाउँदछ। हामी दोस्रो कुरा यहीँ 7 पदमा हेरौँ। दोस्रो कुरा चाहिँ ऊ केवल सुसमाचारको, सरी, अनुग्रहको वरदान बमोजिम ऊ चाहिँ सुसमाचारको सेवक हुँदैन, तर ऊ चाहिँ परमेश्वरको शक्तिको कार्य अनुसार, कार्यद्वारा ऊ चाहिँ के हुन्छ भन्दाखेरि सुसमाचारको सेवक हुन्छ। सुसमाचारको सेवकहरू उनीहरू परमेश्वरको अनुग्रहको वरदान बमोजिम बोलाइएका हुन्छ। यति मात्र होइन, सुसमाचारका सेवकहरू परमेश्वरको शक्तिद्वारा त्यस सेवामा स्थिर गराइन्छ। त्यो सेवामा परमेश्वरको शक्तिद्वारा ऊ स्थिर भइरहन्छ, ऊ निरन्तर त्यो सेवकाईमा लागिरहन्छ, किनकि उसको पछाडि परमेश्वरको शक्ति छ। उसको पछाडि अमेरिकाको शक्ति, उसको पछाडि डलरको शक्ति, उसको पछाडि कुनै फाइदाको शक्ति होइन, उसको पछाडि परमेश्वरको शक्ति छ। यसकारण उसले जस्तो सुकै कठिनाइ आए पनि सुसमाचार घोषणा गरि नै रहन्छ, किनकि परमेश्वरको शक्तिले उसलाई थामेको हुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 29, सरी, पहिलो, कलसी, माफ गर्नुहोला है, कलसी 1 अध्यायको 29 पदमा पावलले सेवकाईको विषयमा कुरा गर्दै गर्दा पावलले यसरी भन्छ, मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको के शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। पावलले के भन्दैन, ममा रहेको शक्ति अनुसार, मेरो अन्तस्करणमा मसँग भएको तागत र शक्ति र क्षमता अनुसार, मेरो पावर अनुसार म यो सेवकाईमा छु भनेर पावलले भन्दैन। उसले भन्छ मेरो अन्तस्करणमा उहाँले नै, परमेश्वरले नै जोडसँग प्रेरणा दिनुभएको, मतलब उहाँले दिनुभएको त्यो शक्ति अनुसार म यो सेवकाईमा छु। कहिलेकाहीँ तपाईँले यसो सेवकाई गर्ने व्यक्तिहरूको जीवनलाई तपाईँले हेर्नुहुन्छ, सुसमाचारको सेवकहरूको जीवनलाई तपाईँले हेर्नुहुन्छ, अनि तपाईँ कहिलेकाहीँ छक्क पर्नुहुन्छ, होइन, कसरी गर्न सकेको होला, यस्तो हुँदा पनि कसरी सेवकाई गर्न सकेको होला। कहिलेकाहीँ तपाईँले त्यसरी भन्न सक्नुहुन्छ, तर त्यसको पछाडिको रहस्य उसमा छैन प्रिय। तपाईँलाई लाग्छ त्यो व्यक्ति देखेर तपाईँ अचम्म पर्नुहुन्छ, त्यो व्यक्तिको क्षमता मतलब दिइरहेको देखेर तपाईँ अचम्म पर्नुहुन्छ, तर अचम्म त्यो व्यक्तिमा होइन, परमेश्वरको शक्तिमा पर्नुपर्छ, जुन शक्तिले उसलाई त्यो परिस्थितिमा पनि टिकिराखेको छ। 2080 सालमा जब जिम्मीली दाजु तालिमको लागि नेपाल आउनुभएको थियो, हाम्रो लागि त्यति बेला निकै चुनौती थियो। दुईजना पास्टरहरू रातभरि नोट अनुवाद गरेको छ, दिनभरि कक्षामा फेरि उहाँले प्रचार गरेको अनुवाद गर्दैछ। राति पनि पुरै 12 घन्टा सुतेको छैन, दिनभरि पनि सुतेको छैन, किनकि राति नोट अनुवाद गर्दैछ, फेरि दिउँसो फेरि के गर्दैछ, बोल्दैछ। हाम्रो आँखाहरू रातो रातो भएको थियो सर्वेश दाइ र मेरो। अझै एक दिन त यस्तो भयो, लगभग लगभग हामी 48 घन्टा सुतेको थिएन, मतलब राम्रोसँग सुत्न पाएको थिएन। अनि अन्तिम दिनको बिहान हो, म टाइप गर्दै गर्दा मेरो आँखाहरू बन्द भएका थिए, मेरो आँखाहरू पुरा टट्टाएर यस्तो खुल्न पनि गाह्रो भइसकेको थियो, किनकि हामीले कन्टिन्युसली निरन्तर अनुवाद गरिराखेका थियौँ। अनि कहिलेकाहीँ त्यस्तो गर्दाखेरि चाहिँ यस्तो परमेश्वरको सामर्थ्य र शक्ति महसुस गरिन्छ। मेरो पावर र मेरो क्षमताले, हाम्रो शक्तिले भएको भए हामी हिजै नै थला पर्ने थियौँ। र परमेश्वरको शक्ति र सामर्थ्यले हामीलाई के गर्नुहुन्छ, उहाँले यो सेवकाईमा खडा गरिराख्नुहुन्छ। कति सेवकाई, कति पास्टरहरू, सेवकहरू, उनीहरू आफ्नो जीवनमा अभाव भएर जान्छन्। सेवकाईको खातिर उनीहरू चाहिँ मिसन कार्यमा जाँदाखेरि उनीहरू बिमारी पर्छन्, उनीहरू सेवकाईमा विभिन्न प्रकारको सतावटमा पर्छन्, र पनि उनीहरू सुसमाचारको खातिर त्यो गाउँमा रहिरहन्छ। कारण उनीहरूलाई ख्रिस्टको शक्तिले, परमेश्वरको शक्तिले स्थिर गराइराखेको हुन्छ।
पपुवा न्युगिनीको एउटा सानो बस्तीमा, त्यो घना जङ्गलको बस्ती, एकदम विकट ठाउँ, एकदम त्यो पुराना मानिसहरू, मतलब उनीहरू एकदम पिछडिएका मानिसहरू बसोबास गर्ने ठाउँमा एकजना मिसनरी जान्छ। 19 पटक मलेरिया लाग्छ र त्यो व्यक्ति त्यहाँ ऊ खडा भइरहन्छ, सुसमाचार घोषणा गरिरहन्छ। 19 पटक कम हो र मलेरिया लागेको, तर ऊ खडा भइरहन्छ, उसले प्रचार गरिरहन्छ, त्यो ठाउँमा सेवकाई गरिरहन्छ, उसले त्यो ठाउँ छोड्दैन। कुन शक्तिले उसलाई रोकेको थियो त्यहाँ? कुन शक्ति र सामर्थ्यले उसलाई रोकेको थियो? परमेश्वरको शक्ति। परमेश्वरको शक्तिले ऊ चाहिँ त्यो सेवामा अडिग रहेको थियो। यस कारणले परमेश्वरको सुसमाचारको सेवकको रूपमा बोलावट पाएका व्यक्तिहरू उनीहरू परमेश्वरको अनुग्रह बमोजिम, अनुग्रहको वरदान बमोजिम उनीहरू त्यो सेवामा हुन्छ। मतलब उनीहरूको त्यो सेवकाई उनीहरूले परमेश्वरको अनुग्रह अनुसार अथवा वरदानको रूपमा, उपहारको रूपमा प्राप्त गर्छन् र त्यो सेवामा लागिरहने शक्ति पनि उनीहरूले परमेश्वरबाटै प्राप्त गर्दछन्। परमेश्वरले आफ्नो महान बोलावटद्वारा उहाँले सुसमाचारका सेवकहरूलाई बोलाउनुहुन्छ। सुसमाचारका सेवकहरू उहाँको बोलावट पाएका मानिसहरू हुन्। कोही पनि व्यक्ति उहाँको बोलावट बिना सुसमाचारको सेवक हुन सक्दैन। यदि परमेश्वरले नबोलाउनु भएको भए तपाईँले पास्टर सर्वजितलाई चिन्नुहुने थिएन, पास्टर डुलबहादुरलाई चिन्नुहुने थिएन र आज हाम्रो भाइ दुर्गा हाम्रो बिचमा हुनुहुन्थेन। पैसाको मालिक बन्छु भनेर हिँडेकालाई परमेश्वरले सुसमाचारको सेवक बनाउनु भयो। सरकारी सेवक बन्छु भनेर हिँडेकालाई परमेश्वरले चर्चको सेवक बनाउनु भयो। उहाँले कसरी आफ्नो महान बोलावटबाट मानिसहरूलाई बोलाउनुहुन्छ तपाईँ अचम्म पर्नुहुन्छ। हामी कोही पनि जन्मजात सेवक बन्छु, पास्टर बन्छु भनेर आएका होइनौँ। हाम्रो जीवनको उद्देश्य फरक थियो, हाम्रो जीवनको चाहना फरक थियो, हाम्रो जीवनको लक्ष्य फरक थियो। परमेश्वरले हाम्रो हृदय परिवर्तन गर्नुभयो। उहाँको महान बोलावटद्वारा हाम्रो इच्छा, हाम्रो उद्देश्य, हाम्रो चाहनाहरूलाई उहाँले अचम्म प्रकारले परिवर्तन गर्नुभयो, सुसमाचारतिर फर्काउनु भयो र सुसमाचारको निम्ति जिउने तुल्याउनु भयो। यो हो सुसमाचारद्वारा अथवा परमेश्वरको अनुग्रहद्वारा सुसमाचारको सेवकको रूपमा बोलाएका मानिसहरू। र यस्तो मानिस कस्तो हुन्छ? ऊ चाहिँ आफ्नो बोलावटद्वारा नम्र हुन्छ। तपाईँले यहाँनिर 8 कमा हेर्नुहोस् त, यहाँनिर पावलले के भन्छ? सबै सन्तहरूमा म अत्यन्तै तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। पावलले के भनेको छ यहाँनिर सुरुमा हेर्नुहोस्, सबै सन्तहरूमा म अत्यन्तै तुच्छ। पावलले कसरी यो कुरा गर्न सक्छ? पावलले कसरी यसरी भन्न सक्छ? सबै सन्तहरूमा, सन्त भनेको चाहिँ महान व्यक्ति भनेको होइन, सन्त भनेको विश्वासी। सबै विश्वासीहरूमा म सबैभन्दा सानो हो। तपाईँलाई अचम्म लाग्न सक्छ, पावल के भन्नुहुन्छ? तपाईँ प्रेरित, तपाईँ पास्टर, तपाईँ येशूको के भन्छ दर्शन पाएको, प्रत्यक्ष दर्शन पाएको व्यक्ति, तपाईँ यति धेरै मण्डली स्थापना गरेको मण्डलीको स्थापक पावल के भन्दै हुनुहुन्छ? के तपाईँ बौलाउनु भएको छ? Are you mad? बौलाउनु भएको छ? के भन्दै हुनुहुन्छ? सबै विश्वासीहरूमा म तुच्छ, पावलले भन्दैछ। होइन, कहाँ हुन सक्छ? मानवीय विचारले यसरी तर्क गर्छ। मानवीय विचारले के भन्छ? कहाँ पावल यो कहाँ हुन सक्छ? तपाईँले आफैले आफूलाई यति गिराउने, यति तुच्छ गरेर यति गिराउने, किनकि परमेश्वरका सेवकको नाउँमा आफूलाई यहाँ माथि स्वर्गदूतहरूको स्थानमा राख्ने धेरै मानिसहरू छन्। उनीहरूको बिचमा यस्तो कुरा गर्यो भने हाँसो लाग्छ। र पावलको यो अभिव्यक्ति पनि एक हिसाबले हाँसो उठ्दो अभिव्यक्ति हो ती मानिसहरूलाई जसले परमेश्वरको बोलावट बुझ्दैन, परमेश्वरको अनुग्रहको वरदानद्वारा सेवकाईको जिम्मा पाएको कुरा जसले बुझ्दैन उनीहरूको लागि हाँसोको कुरा हो। तर जसले बुझ्छ उसले भन्छ कि म सबै सन्तहरूमा अत्यन्तै तुच्छ, अत्यन्तै सानो। पावलले आफूलाई सबै विश्वासीहरूमा तुलना गर्छ र पावलले भन्छ म ती सबै विश्वासीहरूभन्दा पनि के छ, म तुच्छ छु। पावलले यहाँनिर चाहिँ सबै विश्वासीहरूभन्दा म नपढेको नजानेको भन्न खोजेको होइन, तर पावलले आफूलाई नम्रतामा प्रस्तुत गर्दैछ। पावलले आफूलाई यति नम्र बनाउँदैछ कि म यी सबै विश्वासीहरूमा सबैभन्दा म के हो, सानो हो भनेर पावलले भन्दैछ। किनकि पावल ती विश्वासीहरूको घुँडा धुनको लागि बोलाएका मानिसहरू, मानिस हुन्। पावल चाहिँ ती मानिसहरूको सेवा गर्नको लागि बोलाइएको मानिस हो। प्रियहरू, सुसमाचारको सेवकको रूपमा बोलावट पाएका मानिसहरू परमेश्वरको अनुग्रहको वरदान बमोजिम उनीहरू सेवक भएका हुन्छन् र परमेश्वरको शक्तिद्वारा उनीहरू त्यो सेवकाईमा स्थिर रहन्छन् र उनीहरू नम्रताको व्यवहार अथवा नम्रता धारण गर्दै उनीहरू सेवा गर्छन्। यो हो साँचो सेवक, साँचो परमेश्वरको बोलावट पाएका व्यक्तिहरू। आज तपाईँ चर्चको रूपमा, तपाईँ विश्वासीको रूपमा सेवकाईको लागि कुनै व्यक्तिलाई तपाईँले अनुमोदन गर्न जाँदै गर्नुहुँदा तपाईँले सबैभन्दा पहिला के कुरा हेर्नुहोस्, तपाईँले कसरी चर्चको सेवकको रूपमा कुनै व्यक्तिलाई अनुमोदन गर्नुहुन्छ। हामीलाई थाहा छ कुनै पनि व्यक्ति चर्चको अनुमोदन बिना पास्टर हुन सक्दैन, सेवक हुन सक्दैन। यसको अर्थ चर्च चाहिँ कुनै व्यक्तिलाई सेवकाईको रूपमा परमेश्वरको बोलावट उसको जीवनमा छ भन्ने कुराको भर्डिक्ट दिने अथवा अनुमोदन गर्ने अहिलेको पक्ष भनेको चाहिँ चर्च हो। हामी कसैलाई पावललाई जस्तो अचानक येशू ख्रीष्ट प्रकट हुनुभएर ल जा सेवकाईको लागि, सुसमाचार प्रचार गर्नको लागि भनेर हामी कसैलाई येशू ख्रीष्ट प्रकट भएर त्यसो गर्नु भएन। आज उहाँले चर्चद्वारा उहाँको बोलावट पाएका व्यक्तिहरूलाई सेवकाईमा ल्याउनुहुन्छ। तर के होला, त्यो चर्चले चाहिँ को चाहिँ सुसमाचारको सेवक हो भन्ने कुरा बुझ्दै बुझ्दैन भने के चाहिँ होला, कस्तो हालत होला? तपाईँले कसरी बुझ्नुहुन्छ कि कुनै व्यक्ति चाहिँ सुसमाचारको सेवकको रूपमा बोलावट पाएको व्यक्ति हो? यहाँनिर दुईवटा कुरा छ। एउटा चाहिँ के उसँग सेवकाईको लागि पवित्र इच्छा छ भन्ने कुरा हुन्छ र दोस्रो कुरा चाहिँ के उसँग ईश्वरीय भक्त जीवन, उदाहरणीय जीवन छ भन्ने कुरा लागू हुन्छ। तपाईँले तिमोथीको पत्रमा आएर 3 अध्यायमा हेर्नुभयो भने यही कुरा बताएको छ। त्यो 3 अध्याय हेर्नुहोस् न, यहाँनिर के भन्छ, यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ, यसकारण अब बिशप चाहिँ तलको सबै योग्यताहरू हुन आवश्यक छ भनेर भन्छ। मैले के भने, कुनै पनि व्यक्ति उसको योग्यताको कारणले ऊ चाहिँ पास्टर वा सुसमाचारको सेवक हुँदैन, तर बोलावटको कारणले भनिराख्दाखेरि त्यसो भए जसलाई पनि त अब सेवकाई, जसलाई पनि त पास्टर बनाउन मिल्दो रहेछ, जसलाई पनि त अगुवा बनाउन मिल्दो रहेछ, होइन। आज हामी परमेश्वरको बोलावट पाएको व्यक्तिलाई कसरी पहिचान गर्छौँ? दुईवटा कुरा छ। एउटा, उसँग पवित्र इच्छा हुनुपर्छ। यहाँनिर के भनेको छ, यो भनाइ विश्वासयोग्य छ, यो भनाइ सत्य छ। यदि कुनै मानिसले बिशपको काम गर्ने अथवा पास्टर वा सेवकको काम गर्ने चाहना गर्छ भने पहिला उसमा चाहना हुन्छ र त्यो चाहना कुनै पैसा, कुनै फाइदा, कुनै आफ्नो व्यक्तिगत स्वार्थबाट आएको होइन कि विशुद्ध रूपमा उसले परमेश्वरलाई प्रेम गरेको कारण, येशूलाई प्रेम गरेको कारण, येशूको सुसमाचारलाई प्रेम गरेको कारण र येशूको सुसमाचार नपाएर पापमा मरिरहेका मानिसलाई प्रेम गरेको कारणले ऊ चाहिँ इच्छुक हुन्छ। हरेकजना जो चर्चमा आएर म पास्टर हुने इच्छा छ भन्ने व्यक्तिलाई हामीले ट्याक्क अगाडि ल्याएर पास्टर बनाउन सक्दैनौँ। उसको इच्छालाई पनि हामी के गर्छौँ, साँचो परमेश्वरबाट, परमेश्वरको बोलावटबाट आएको इच्छा हो कि होइन भन्ने कुरा चाहिँ हामीले निर्धारण गर्छौँ। अनि त्यसपछि उनको इच्छा अनुसार उनको जीवनमा परमेश्वरको कार्य भइराखेको छ कि छैन, परमेश्वरको कार्यद्वारा परमेश्वरले उसलाई ईश्वर भक्तिमा तयार गर्नुभएको छ कि छैन भन्ने कुरा हामी 2 पददेखि तल हामी उसको योग्यताहरू हेर्छौँ। यो योग्यताले उसलाई पास्टर बनाउने होइन, बोलावटले पास्टर बनाउने हो। तर जसले बोलावट पाएको छ ऊ यो योग्यतामा आउँछ। परमेश्वरले उसलाई यो योग्यता ऊभित्र राखिदिनुहुन्छ। जुन बोलावटको लागि उहाँले बोलाउनुहुन्छ ती व्यक्तिहरूलाई त्यो बोलावट पुरा गर्ने योग्यता उहाँले दिनुहुन्छ। यस कारणले आफूसँग भएका योग्यतामा त्यो व्यक्तिले घमण्ड गर्ने कुनै ठाउँ छैन। उसलाई बोलावट दिनु भएको कारणले परमेश्वरले उसलाई त्यो योग्यता दिनुभएको हुन्छ, त्यो वरदान, त्यो क्षमता, त्यो गिफ्ट उहाँले दिनुभएको हुन्छ। यसकारण आज चर्चले हामीले जब सुसमाचारको सेवकको विषयमा हेरिरहेका छौँ, तपाईँ र मैले हाम्रो ग्रेस चर्चमा सुसमाचारको सेवकलाई अनुमोदन गर्ने बेला हामीले कसरी अनुमोदन गर्ने हो? तपाईँको कुरा सुन्छ, तपाईँलाई राम्रो व्यवहार गर्छ, तपाईँको नजिकको मान्छे हो, तपाईँलाई मनपर्ने मान्छे हो, तपाईँको नाटो पर्ने मान्छे हो, यी कुराले या त हामी त्यो व्यक्तिमा परमेश्वरको बोलावट छ र परमेश्वरको बोलावट भएको कारणले त्यो व्यक्ति परमेश्वरको यो बोलावट पुरा गर्नको लागि त्यो वरदान पनि उसले पाएको छ। मतलब उसको जीवनको ईश्वर भक्ति, उसको पवित्रता, उसको उदाहरणीय जीवन पनि छ भन्ने कुरालाई हामी हेरेर गर्छौँ। परमेश्वरले नबोलाउनु भएको व्यक्तिलाई सेवकाईमा राख्नु परमेश्वरको काम र चर्चको लागि नोक्सानी हो। जसलाई परमेश्वरले बोलाउनु भएको छैन त्यो व्यक्ति त्यो ठाउँमा हुनु भनेको चाहिँ उसले चर्चलाई पनि नोक्सान पुर्याउँछ, उसले परमेश्वरको कार्यलाई पनि नोक्सान पुर्याउँछ। हामी होसियारी हुनुपर्छ मण्डली परिवार। हामीले यस्तो व्यक्तिलाई राख्नुपर्छ जसलाई परमेश्वरले बोलाउनु भएको छ र परमेश्वरको बोलावट हामी त्यो व्यक्तिको जीवनमा देख्छौँ अनि त्यसले तपाईँको आत्मिक जीवनको हित गर्न सक्छ र त्यसले चर्चको हित गर्न सक्छ अथवा भलाइ गर्न सक्छ। हामी त्यस्तो व्यक्तिलाई चुन्दछौँ। र तपाईँ कतिजना जवानहरू सेवकाईमा आउने इच्छा गरिरहनु भएको छ, सेवकाईमा प्रवेश गर्ने इच्छा गर्नुभएको छ, या भविष्यमा म गएर एउटा सेवक बन्छु, सुसमाचारको सेवक बन्छु अथवा पास्टर बन्छु भनेर तपाईँले सोचिराख्नु भएको छ भने तपाईँ तबसम्म त्यो सेवकाईमा प्रवेश नगर्नुहोस् जबसम्म तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भन्ने कुरा तपाईँले निश्चित गर्नुहुन्न। जसलाई परमेश्वरले बोलाउनु भएको छैन त्यो व्यक्तिलाई परमेश्वरले त्यो सेवकाई गरिरहने सामर्थ्य पनि दिनुहुनेवाला छैन। हामी यस्ता व्यक्तिहरू पाउँछौँ जो चाहिँ परमेश्वरको बोलावटद्वारा बोलाइएको होइन, तर उनीहरू आफैले आफैलाई सेवकाईको रूपमा अथवा सेवकको रूपमा उनीहरूले चिनाउँछ, आफैलाई नियुक्ति गर्छ वा कुनै महान व्यक्तिबाट उनीहरू चाहिँ अभिषेक पाएर उनीहरू चाहिँ सेवकाई गर्छन्। जब कष्ट पर्छन् उनीहरू चाहिँ भाडामा राखेको गोठालो जस्तै भाग्छन्। किन ऊ खट्न सक्दैन त्यसमा? किनकि उसँग परमेश्वरको बोलावट र परमेश्वरको सामर्थ्य छँदै छैन। यस कारणले गर्दाखेरि तपाईँ जवानहरू सेवकाईको लागि सोचिराख्नु भएको छ भने के साँच्चै परमेश्वरले मलाई यो सेवकाईको लागि बोलाउनु भएको? के मेरो हृदयको भित्री अन्तस्करणमा जहिले पनि सुसमाचारको निम्ति सुसमाचारको सेवा म गर्छु भनेर तपाईँले सोचिरहनु भएको छ, त्यो भित्र चाहना छ भन्ने कुरालाई तपाईँले निश्चित गर्नुहोस्। सेवकाई चाहिँ तपाईँको लागि अन्तिम विकल्प होइन, सेवकाई चाहिँ तपाईँको लागि पहिलो विकल्प हुनुपर्छ। जसलाई परमेश्वरले सेवकाईको लागि बोलाएको छ उसको लागि सेवकाई अन्तिम विकल्प हुँदैन। मतलब सबैतिर जम्मै चाहार्यो, केही गर्न सकेन, लास्टमा आएर के गर्छु, अब पास्टर गर्छु, चर्चको सेवा गर्छु। परमेश्वरको बोलावट पाएका व्यक्तिको लागि अन्तिम चोइस होइन सेवकाई भनेको। उसको लागि पहिलो र एकमात्र चोइस, एकमात्र छनौट चाहिँ सेवकाई हुन्छ। उसँग धेरै कुरा गर्ने क्षमता होला, धेरै कुरा गर्ने अपर्च्युनिटी, अवसर होला, जसले उसले रोज्छ त परमेश्वरको सेवालाई रोज्दछ। त्यो हो परमेश्वरको सेवा बोलावट पाएका मानिस, उसको लागि सेवकाई अन्तिम विकल्प होइन, उसको लागि सेवकाई पहिलो र एकमात्र विकल्प हुन्छ। आज यस्ता व्यक्तिहरूको निम्ति परमेश्वरसँग धन्यवादी हुनुहोस्, यस्ता व्यक्तिहरूको पहिचान गर्नुहोस् र यस्ता व्यक्तिहरूको सेवकाईमा आफूलाई समर्पित गर्नुहोस् र यस्ता व्यक्तिहरूको सेवकाईसँग आफूलाई जोड्नुहोस् र त्यो सेवकाईमा तपाईँ सहभागी हुनुहोस्। तपाईँ विश्वासीहरू, तपाईँ परमेश्वरबाट बोलावट पाएका अगुवाको अधीनमा रहेर तपाईँ परमेश्वरमा अगाडि बढ्नुहोस्। होइन भने यी भाडामा आउने गोठालोहरूले तपाईँको आत्मिक जीवनलाई तहस नहस गर्नेछ। त्यति मात्र होइन, तपाईँको खोल्टीलाई पनि तहस नहस गर्नेछ, तपाईँको ब्याङ्कको ब्यालेन्सलाई पनि तहस नहस पार्नेछ। हामी होसियारी हुनुपर्छ। हामी असल बोलावट पाएका, बाइबलीय बोलावट पाएका अगुवाहरूको अधीनमा हामी रहेर चर्चमा अगाडि बढ्नुपर्छ र त्यस्तो खालको सेवाको लागि हामी सहायताको हातहरू बन्नुपर्छ। यो चाहिँ पहिलो सत्यता थियो। हामी परमेश्वरको सेवक, सुसमाचारको सेवकको बारेमा हामीले जान्नुपर्ने पहिलो सत्यता थियो कि सुसमाचारको सेवकको बोलावट। दोस्रो सत्यता सुसमाचारको सेवकको जिम्मेवारी, जो 8 ख देखि 9 पदमा हामी पाउँदछौँ। तपाईँ 8 पद हेर्नु, 8 पदको खमा, म 8 पद नै पढ्नेछु किनकि यो बिचमा छ। यहाँनिर भनेको छ, सबै सन्तहरूमा अत्यन्तै तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो भनेको छ। अनि 9 पदमा हामी सबै कुरा सिर्जन हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह मलाई दियो भनेको छ। सुसमाचारको सेवकको रूपमा यहाँनिर पावलले दुईवटा जिम्मेवारीको कुरा गर्छ।
पहिलो चाहिँ ख्रीष्टको अगम्य सम्पत्तिको प्रचार गर्न, दोस्रो चाहिँ परमेश्वरको रहस्यको योजना खुलस्त गराउन। आउनुहोस् हामी सुसमाचारको सेवकको पहिलो जिम्मेवारी हेरौँ। यहाँनिर ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार प्रचार गर्न भनेको छ। 8 पदमा तपाईँले यहाँनिर बीचमा हेर्नुभयो भने तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। परमेश्वरले पावललाई त्यो अनुग्रहको वरदानद्वारा किन सुसमाचारको सेवकको रूपमा उहाँले बोलाउनु भएको थियो? किन बोलाउनु भएको थियो कि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गर्नको लागि, ख्रीष्टको सुसमाचार घोषणा गर्नको लागि प्रचार गरे बोलाउनु भएको थियो भनेर यहाँनिर पावलले कुरा गर्छ। तपाईँले यहाँनिर सबभन्दा पहिला बुझ्नुपर्ने यो प्रचार भन्ने शब्द, त्यसपछि सुसमाचारको अर्थलाई हामीले बुझ्नुपर्छ। यहाँनिर प्रचार भन्ने शब्द हेर्नुहोस्, अन्य जातिहरूलाई प्रचार गर्न। यो हाम्रो बाइबलमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सही शब्द अथवा चाहिँ उत्तिकै अर्थ, उत्तिकै तौल बोक्ने शब्द नराखिदिएको कारणले कहिलेकाहीँ हामीलाई गाह्रो बनाउँछ। वास्तवमा यो प्रचार होइन, यहाँ घोषणा हुनुपर्छ। हुन त प्रचार पनि गलतै होइन, तर अझै घोषणाले चाहिँ अझै माने राख्छ, अझै गहिरो अर्थ राख्छ। ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई घोषणा गरौँ भनेर मलाई यो अनुग्रह दियो। सुसमाचार घोषणा गर्ने कुरा हो प्रिय। सुसमाचार हामी हाम्रो व्यवहारमा जिउँदछौँ, हाम्रो व्यवहारबाट हामीले सुसमाचार देखाउँछौँ, तर हाम्रो मुखबाट सुसमाचार निस्किनै पर्छ। सुसमाचारका सेवकहरूले यसो भन्दैन कि सकेसम्म सुसमाचार जिउ, जहाँ आवश्यक पर्छ त्यहाँ मात्रै बोल भन्दैन। त्यहाँनिर एउटा महान एकदम प्रचलित भनाइ छ, त्यसले के भन्छ भन्दाखेरि सुसमाचार सकेसम्म सुसमाचार जिउ, जहाँ आवश्यक पर्छ त्यहाँ मात्र बोल भन्छ। तर होइन, सुसमाचार चाहिँ घोषणा हो। यो घोषणा भनेको चाहिँ जब कुनै सरकारी ओहदाबाट कुनै उर्दी जारी गरिन्छ अथवा कुनै ठुलो नियम जारी गर्छ र सबै मानिसलाई त्यो घोषणा गरिन्छ, राजाले भन्नुहुन्छ, यसो भन्नुहुन्छ, यसो गर्न भन्नुहुन्छ भनेर जसरी घोषणा गर्छ, हो त्यो शब्द यहाँनिर। यो स्वर्गका राजाको सन्देश, स्वर्गका राजाको सन्देश यो पृथ्वीमा भएका प्रजाहरूलाई घोषणा गर्ने कार्य हो। अनि त्यो घोषणा चाहिँ जिवाईबाट होइन, मुखबाट घोषणा गर्नु पर्यो। तपाईँले सुसमाचार जिउनुहुन्छ तर मानिसलाई मुखबाट कहिले सुसमाचार बताउनुहुन्न भने वास्तवमा तपाईँले सुसमाचारलाई प्रचार गर्नुभएको छैन, मतलब सुसमाचारलाई घोषणा गर्नुभएको छैन। यसको मतलब मुखले मात्र घोषणा गर्ने तर जीवनमा नजिउने भन्न खोजेको होइन। हामी जिउनु पनि पर्छ, किनकि सुसमाचार सुहाउँदो जीवन जिउनलाई पावलले हामीलाई आज्ञा गर्छ। तर सुसमाचारका सेवकहरू सुसमाचार जिउने मात्र होइन, तर उसले सुसमाचारलाई बुलन्द आवाजमा, स्पष्ट आवाजमा, सबैले बुझिने गरी उसले सुसमाचारलाई घोषणा गर्दछ। सुसमाचार के हो त? के घोषणा गर्छ त उसले? के भन्छ त मानिसहरूलाई? सुसमाचारको अर्थ के हो? यो सुसमाचार भन्ने शब्दले के बताउँछ? यसले गुड न्युज भन्छ। गुड न्युज, असल खबर भन्छ। अनि असल खबरको अर्थ के हो? केलाई असल खबर भन्ने? बाइबलले हामीलाई बताउँछ कि हामी जो मानिसहरू छौँ, हामी परमेश्वरले हामीलाई बनाउनु हुँदा उहाँले हामीलाई सिद्ध बनाउनु भएको थियो, तर हामीले पाप गरेको कारण हामी परमेश्वरको क्रोध र उहाँको न्याय मुनि पऱ्यौँ। त अब गुड न्युज के हो त भन्दाखेरि अब ती मानिसहरू जो परमेश्वरको न्यायमा र परमेश्वरको दण्डमा परेका छन्, ती मानिसहरूको लागि असल खबर यो हो कि अब उनीहरू नरक जान पर्दैन। यदि उनीहरूले कलवरीको क्रुसमा मर्नुहुने ख्रीष्टमाथि आफ्नो विश्वास राख्छन् र आफ्नो पापबाट पश्चाताप गरेर फर्किन्छन् भने उनीहरू परमेश्वरको क्रोधमा पर्ने छैन, न्यायमा पर्ने छैन, तर उनीहरू चाहिँ परमेश्वरको राज्यमा जान पाउनेछ। त्यो गस्पल, त्यो गुड न्युज, त्यो हो सुसमाचार। यो सुसमाचार घोषणा गर्नको लागि परमेश्वरले पावललाई सुसमाचारको सेवक तुल्याउनु भएको थियो अथवा सुसमाचारको सेवकको रूपमा बोलावट दिनुभएको थियो। तर यहाँनिर सुसमाचार मात्र भन्दैन, तर सुसमाचारलाई अर्को तीनवटा अक्षरहरूले व्याख्या गर्दछ। पावल भन्छ कि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार। यो सुसमाचार त्यो सुसमाचार हो जसले ख्रीष्टको अगम्य सम्पत्तिको बारेमा बताउँछ। अब के हो त ख्रीष्टको अगम्य सम्पत्ति? यो अगम्य भन्ने शब्द छ। यो अगम्य भनेको अनसर्चेबल भन्छ अङ्ग्रेजीमा, मतलब त्यो जान्न नसकिने, बुझ्नै नसकिने, गन्नै नसकिने ख्रीष्टको सम्पत्तिको बारेमा यो सुसमाचारले घोषणा गर्दछ। अब के सम्पत्ति होला? हो, येशूमा विश्वास गर्यो भने येशूले चाहिँ कार दिनुहुन्छ, घर दिनुहुन्छ, येशूले चाहिँ राम्रो आशिषहरू दिनुहुन्छ भन्ने सम्पत्ति हो कि? हाम्रो त अब सम्पत्ति र धन भन्ने सुनेपछि खालि कहाँ जान्छ? पैसा र अब सबै भौतिक कुरातिर मात्रै जान्छ, किनकि हामी त्यही विचारले भरिएका छौँ। येशूले धन, येशूले सम्पत्ति दिनुहुन्छ भन्दा त हामी के बुझ्छौँ? घर बुझ्छौँ, कार बुझ्छौँ, राम्रो लाइफस्टाइल बुझ्छौँ, होइन? यहाँनिर सम्पत्तिको कुरा गरिराख्दा 1 अध्यायको 3 पददेखि 14 पदमा पावलले जे व्याख्या गरिरहेको छ त्यसको कुरा गर्दैछ। परमेश्वरको बुझ्नै नसकिने, गन्नै नसकिने ख्रीष्टमा परमेश्वरले राख्नुभएको असीम सम्पत्तिको सुसमाचार, जो चाहिँ हाम्रो मुक्तिमा हामीले ख्रीष्टमा पाएका छौँ। हाम्रो पूर्वनियुक्ति, पूर्व चुनाव, हाम्रो उद्धार, हाम्रो पापको क्षमा हामीलाई परमेश्वरले दिनुभएको उहाँको सम्पत्तिको उत्तराधिकार, यी सबै कुरालाई यहाँनिर चाहिँ सुसमाचारको सम्पत्ति भनेको छ। ख्रीष्टको अगम्य सम्पत्ति जो सुसमाचारद्वारा प्रकट भयो, त्यो चाहिँ तपाईँ र मेरो उद्धार र मुक्ति हो। तपाईँ र मलाई दिएको अनुग्रह, तपाईँ र मलाई पापको क्षमा दिएको, उद्धार दिएको कुरा, योभन्दा ठुलो सम्पत्ति अरू केही पनि छैन। ख्रीष्टमा पाएको, हामीले पाएको उद्धार र मुक्ति। आज धेरै मानिसहरूले के गर्छ? सुसमाचारको सेवक होइन, सुसमाचारको व्यापारीहरू। अघि मैले सुरुमा भनेको थिएँ, सुसमाचारको सेवक होइन, सुसमाचारको व्यापारीहरूले के भन्छ? तपाईँले यति भेटी दिनुभयो भने परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। तपाईँ चर्चमा आउनुभयो र येशूमाथि विश्वास गर्नुभयो भने येशूले के गर्नुहुन्छ? तपाईँको रोग सबै चङ्गा गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, येशूमा विश्वास गर्नुहोस्, यी सबै कुरा हुन्छ भनेर उनीहरू भन्छन् र धेरै मानिसलाई चर्चमा थुपार्छन्। अनि त्यसपछि चर्चमा आउने मानिसलाई भेटी दिन लगाउँछन्, अनि त्यो भेटी पनि थाहा नहुने गरी, नदेख्ने गरी दिन भन्छन्, अनि त्यो सबै भेटी कुम्ल्याउँछन् र धनी बन्छन्। त्यसलाई भन्छ सुसमाचारका व्यापारीहरू। प्रचारक होइन, सेवकहरू होइनन्, उनीहरू सुसमाचारको व्यापार गर्छन्। र सुसमाचारका सेवकहरूले मानिसहरूलाई उद्धारको विषयमा बताउँछ, उनीहरूलाई मुक्तिको विषयमा बताउँछ, उनीहरू कसरी पापबाट छुटकारा हुन सक्छ। 2 अध्यायमा उनीहरू जसरी आत्मिक रूपमा मरेको छ, उनीहरू कसरी ख्रीष्ट येशूमा जीवित हुन सक्छ भन्ने कुरा सुसमाचारका सेवकहरूले बताउँछ। सुसमाचारका सेवकहरूले तपाईँ र मेरो आत्मिकी पापदेखि, हामी परमेश्वरको दण्डदेखि, परमेश्वरको न्यायदेखि कसरी छुटकारा पाउन सक्छ भन्ने कुरा मानिसहरूलाई घोषणा गर्छ र कसरी ख्रीष्टमा विश्वास गर्दाखेरि सम्पूर्ण आत्मिक आशिषले भरिपूर्ण हुन्छौँ भन्ने कुरा बताउँछ। सम्पूर्ण संसारको धन सम्पत्तिले भरिपूर्ण होइन, आत्मिक आशिषले भरिपूर्ण, यो कुराको घोषणा गर्छ। तर यो कुरा धेरैलाई मन पर्दैन, यो कुरा धेरैलाई मन पर्दैन। चर्चमा आउने धेरैलाई पनि यो कुरा मन पर्दैन। उनीहरूले यो सुन्न चाहन्छ कि म जस्तो अभावमा परेको व्यक्तिलाई चर्चमा पास्टरले यो भन्नु पर्यो कि येशूले तपाईँलाई बिहान साँझ खानेकुरा दिनुहुन्छ, तपाईँलाई टन्नै तपाईँको अभावलाई उहाँले के गर्नुहुन्छ, परिपूर्ति गर्नुहुन्छ। हामी गरिब भएकाहरूलाई चर्चमा आएर के सुन्न मन लाग्छ भन्दाखेरि पास्टरले अगाडिबाट भन्नुहोस् कि येशूमा विश्वास गर्दा धनी भइन्छ। हामी बिमारी भएर बेडमा थला परेका मानिसहरूलाई चर्चमा आउँदाखेरि अथवा सङ्गतिमा आउँदा के सुन्न मन लाग्छ भन्दाखेरि येशूमा विश्वास गर्नुहोस्, तपाईँको रोग च्याट्टै निको हुन्छ, यही सुन्न मन लाग्छ, होइन र? तर पावललाई परमेश्वरले यसो प्रचार गर्न भन्नुहुन्न, पावललाई येशूले यस्तो प्रचार गर्न भन्नुहुन्न। पावललाई येशूले उहाँको अगम्य सम्पत्तिको घोषणा गर्नलाई, अगम्य सम्पत्तिको सुसमाचार घोषणा गर्नलाई पावलले भन्नुहुन्छ। यसकारण पावल जुनै ठाउँमा गए पनि पावलले कहीँ पनि प्रेरितको पुस्तकमा हामीले पावलले यसो भनेको पाउँदैन। सहर सहरमा गएर पावल ए येशूमा विश्वास गर्नुहोस्, येशूले तपाईँलाई यसो गर्नुहुन्छ, येशूमा विश्वास गर्नुहोस्, येशूले तपाईँलाई चाहिँ धन दौलत चङ्गाई दिनुहुन्छ भने पावलले कहीँ पनि भनेको छैन। पावल हरेक सहरमा गएर पावलले यही प्रचार गर्यो कि हरेक मानिस पापी छ र ऊ चाहिँ परमेश्वरको न्यायमा छ, अनि उसले यदि कलवरीको क्रुसमा टाँगिने ख्रीष्टमाथि र ख्रीष्टको बलिदानमाथि उसले विश्वास गर्छ र पश्चाताप गर्छ भने उसले अनन्त जीवन पाउँछ, उसले उद्धार र मुक्ति पाउँछ। पावलको घोषणा यही थियो। चाहे धनीको बिचमा जाओस्, चाहे गरिबको बिचमा जाओस्, चाहे बिरामीको बिचमा जाओस्, पावलको सुसमाचार कहिले पनि फेरिन्थेन।
पावलले चाहिँ मान्छेलाई हेरेर यो चाहिँ यो अलिक गरिब छ, यो चाहिँ अलिक अभावमा छ, यसलाई यसरी सुसमाचार बताउनुपर्छ, यो मान्छे चाहिँ यो यसो हेर्दाखेरि बिरामी रहेछ, ऊ खुट्टा खोक्स्याउँदै हिँडेको छ, उसलाई चाहिँ रोग रहेछ, समस्या रहेछ, अब म सुसमाचारलाई चाहिँ यसरी भन्छु। पावलले त्यसरी भन्यो। पावलको सुसमाचार एउटै थियो, किनकि पावललाई त्यही एउटा सुसमाचारको लागि परमेश्वरले बोलाउनु भएको थियो, त्यही सुसमाचार घोषणा गर्नको लागि। अनि यहाँनिर भन्छ अन्य जातिहरूलाई त्यही सुसमाचार घोषणा गर्न पावललाई परमेश्वरले बोलाउनु भएको थियो। पावल अन्य जातिहरूको प्रेरित थिए। अन्य जातिहरूका बीचमा सुसमाचार फैलाउनको लागि परमेश्वरले चुन्नुभएको सुसमाचारको सेवक थियो। पावलले कहिले पनि आफ्नो बारेमा प्रचार गरेनन्। पावलले कहिले पनि आफ्नो पेट भर्नको लागि सेवकाई गरेनन्। पावलले कहिले पनि आफ्नो जीवन सपार्नको लागि उसले सेवकाई गरेन। पावलले सधैँ नै सुसमाचार घोषणा गर्नको लागि उसले सेवकाई गरेको छ। बरु यो सुसमाचारको खातिर ऊ जेलमा जान तयार छ। यो सुसमाचारको खातिर ऊ एक कम 40 कोरा 5 पटक खान तयार छ। यही सुसमाचारको लागि ऊ भोकभोकै हिँड्न तयार छ। यही सुसमाचारको लागि ऊ अभाव भएर हिँड्न तयार छ। यही सुसमाचारको लागि ऊ ठाउँ ठाउँबाट लखेटिन तयार छ। तर उसले प्रचार गर्छ त यही सुसमाचार प्रचार गर्छ कि मानिस पापी छ, परमेश्वरको न्यायमा छ। यदि उनीहरूले पश्चाताप गरेनन्, ख्रीष्ट येशूमा विश्वास गरेनन् भने उनीहरू नरकमा जान्छ। तर उनीहरू पश्चाताप गरेर ख्रीष्टतर्फ फर्किन्छ भने ख्रीष्टमा अनन्त आत्मिक आशिषहरू पाउँछ। यही सुसमाचार प्रचार गर्नको लागि पावललाई बोलाइएको थियो र पावल यही सुसमाचारको लागि आफ्नो जीवन दिएको थियो। अनि यही सुसमाचार अन्य जातिहरूलाई प्रचार गर्दा पावल अहिले रोमको कैदमा छ। यस कारणले त पावलले के भन्छ, म रोमको कैदी भन्दैन, पावलले म ख्रीष्टको कैदी, किनकि ख्रीष्टले दिनुभएको यो महान सुसमाचारको घोषणाको कारणले म कैदमा छु। यो थियो पावलको सेवकाईको अथवा सुसमाचारको सेवकको रूपमा पावलको पहिलो जिम्मेवारी। दोस्रो जिम्मेवारी हेरौँ 9 पदमा, सबै कुरा सिर्जन हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेको परमेश्वरको योजना के हो सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह दियो भनेको छ। दोस्रो चाहिँ परमेश्वरको रहस्यको योजना खुलस्त गराउने उनको जिम्मेवारी थियो। तपाईँले यसो पढ्ने बेलामा होइन यो 8 पदको खमा बताएको कुरा र 9 पदमा बताएको कुरा त उस्तै जस्तो लागेको छ। माथि सुसमाचार प्रचार गर्न भनेको छ, तल परमेश्वरको रहस्यको योजना खुलस्त गर्न भनेको छ। आखिरमा उस्तै त होला नि यो माथिको कुरा, किनकि सुसमाचारद्वारा नै त्यो रहस्य प्रकट हुन्छ। जब सुसमाचार प्रचार हुन्छ अनि त्यसपछि परमेश्वरको रहस्य प्रकट हुन्छ, अनि माथि पनि सुसमाचार प्रचार गर्न नै भनेको छ। तर होइन, फरक छ। 9 पदले हामीलाई अलिकता बढी भन्दछ। 9 पदमा यहाँनिर के भनेको छ पावलले, सबै कुरा सिर्जन हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेको रहस्यको योजना के हो सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो। अनि यो पहिला यो रहस्य भन्ने बुझौँ। रहस्य भनेर के भन्दैछ पावलले, हामी अघिल्लो हप्ता हेरेका थियौँ। रहस्यको अर्थ कसरी यहुदी र अन्य जातिहरूलाई सुसमाचारद्वारा परमेश्वरले एउटै चर्चको रूपमा ल्याउनु हुँदैछ, एउटा जातिको रूपमा ल्याउनु हुँदैछ। यसलाई हामी के भनेका छौँ? रहस्य भनेका छौँ। अनि यो रहस्य जो चाहिँ के छ भन्दाखेरि युग युगदेखि लुप्त रहेको भनेको छ। परमेश्वरमा युग युगदेखि लुप्त रहेको मतलब यो परमेश्वरको योजना, परमेश्वरको उद्देश्य चाहिँ यो धेरै अगाडिदेखि अनन्ततादेखि परमेश्वरको एउटै लक्ष्य थियो कि चर्चमा उहाँले यहुदी र अन्य जातिलाई एकसाथ ल्याउनु हुनेछ। परमेश्वरले यो चाहिँ पुरानो करार सकिएपछि येशू आउनु हुँदाखेरि उहाँले बनाउनु भएको योजना होइन। अनन्ततादेखि नै उहाँको योजना के थियो भन्दाखेरि चाहिँ यहुदी र अन्य जातिहरूलाई, मतलब विभिन्न जाति, हरेक जाति र भाषाबाट उहाँको सुसमाचारमाथि विश्वास गर्ने मानिसहरूलाई एकसाथ ल्याउने परमेश्वरको योजना थियो। र यो योजना चाहिँ परमेश्वरले प्रकट गर्नुभयो र यही योजना घोषणा गर्दै यहाँनिर भनेको छ सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो। तपाईँले यहाँनिर सोच्नुपर्छ, जसलाई प्रचार गर्यो उसलाई पो यो रहस्य खुलस्त हुन्छ, तर सबै मानिसलाई कसरी खुलस्त हुन्छ? यो चाहिँ टेस्टमोनीको गवाहीको रूपमा यहाँनिर बताइएको छ। अनि यसको अन्तिम लक्ष्य यसले के भन्छ भन्दाखेरि परमेश्वरको रहस्य, जब यो रहस्य पावलले प्रचार गर्दै जान्छ, परमेश्वरले यहुदी र अन्य जातिहरूलाई विश्वासद्वारा उहाँले के गर्नुहुन्छ, एक ठाउँमा ल्याउनुहुन्छ र चर्चको रूपमा स्थापना गर्नुहुन्छ। जब मण्डली स्थापना हुन्छ, चर्च स्थापना हुन्छ, सबै मानिसले खुलस्त रूपमा परमेश्वरको यो महान योजनालाई देख्नेछ भनेर यहाँनिर पावलले बताउँदैछ। मतलब यो 9 पदमा पावललाई दिएको जिम्मेवारी चाहिँ सुसमाचार घोषणाद्वारा चर्चको स्थापना हो। यस कारणले त तपाईँले 10 पदमा हेर्नुहोस् त के भन्छ, ताकि यसरी मण्डलीद्वारा कहाँ भयो मण्डली स्थापना? 8 पदमा त उसले सुसमाचार प्रचार गर्दैछ, 9 पदमा चाहिँ उसले चाहिँ परमेश्वरको रहस्यको योजना खुलस्त पार्दैछ, 10 पदमा गएर चर्च सुरु भइसकेको कुरा गर्छ। यसरी मण्डलीद्वारा भनेको छ भनेपछि कहाँनिर मण्डली स्थापना भयो? 9 पदमा। 9 पदले के गर्छ? मण्डली स्थापनाको कुरा गर्छ। यसकारणले पावलको सेवकाईको उद्देश्य जिम्मेवारी भनेको चाहिँ ठाउँ ठाउँमा गएर सुसमाचार प्रचार गर्नु मात्र थिएन, तर ठाउँ ठाउँमा गएर सुसमाचार प्रचारद्वारा मण्डली स्थापना गर्नु थियो र जसद्वारा सबै मानिसहरूले परमेश्वरको यो महान योजनालाई, रहस्यलाई उनीहरू आफ्नो आँखाले देख्न सक्ने थिए। परमेश्वरको यो रहस्य हाम्रो आँखाले कसरी देख्न सक्छ? यो चर्चमा देख्न सक्छ। हामी विभिन्न जातिहरूबाट छ, विभिन्न भाषाहरूबाट छ, तर हामी एउटै परिवारको रूपमा छ। कसरी सबै मानिसहरूले परमेश्वरको यो रहस्यलाई देख्न सक्छ? चर्चद्वारा। यसकारणले यहाँनिर चाहिँ पावलको दोस्रो जिम्मेवारी अथवा सुसमाचार सेवकको दोस्रो जिम्मेवारी भनेको झोलामा बाइबल वा ट्र्याक्स बोकेर गाउँ गाउँ डुलेर सुसमाचार प्रचार गरेर घरमा आएर सुत्ने होइन। यो झोले पास्टर वा झोले प्रचारक हुनलाई यहाँनिर पावललाई भनेको छैन। तर पावल हरेक सहरमा जान्छ, सुसमाचार प्रचार गर्छ, मण्डली स्थापना गर्छ, मण्डलीमा एल्डर नियुक्ति गर्छ, त्यसपछि ऊ अर्को सहरमा जान्छ। अनि जुन जुन सहरमा उसले एल्डर नियुक्ति गर्न सक्दैन, उसले आफ्नो एउटा सहकर्मीलाई राख्छ र भन्छ कि एल्डर नियुक्ति गर। किनकि पावललाई थाहा थियो कि पावलको सेवकाई चाहिँ सुसमाचार घोषणा मात्र होइन, चर्च स्थापना थियो। र अल्टिमेटली परमेश्वरको रहस्यको यो महान योजना अनन्त अनन्तदेखि लुप्त रहेको योजना के थियो? चर्च थियो। परमेश्वरको अनन्त अनन्तदेखि लुप्त रहेको परमेश्वरको महान योजनाको त्यो प्रस्फुटन, त्यो छिद्र के थियो? मण्डली थियो। यसकारण मण्डली इम्पोर्टेन्ट छ, यसकारण चर्च इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। तपाईँले चर्चलाई त्यतिकै सामान्य मान्नुहुन्छ, आउने हो, सङ्गतिमा बस्ने हो, जाने हो। हामी चर्च हुनको लागि परमेश्वरले अनन्ततादेखि योजना बनाउनु भएको थियो। हामी चर्चको रूपमा हामीलाई भेला गर्नको लागि परमेश्वरले सुसमाचारका सेवकहरू नियुक्ति गर्नुभयो, सुसमाचारमा विश्वास गर्ने अनुग्रह हामीलाई दिनुभयो र उहाँले हामीलाई के गर्नुभयो? एक ठाउँमा भेला गरेर चर्चको रूपमा उहाँले स्थापना गर्नुभएको छ। प्रियहरू, यो संसारमा सबैभन्दा उत्तम सेवकाई भनेको चर्चको सेवकाई हो। पावललाई यो राम्रोसँग थाहा थियो, सुसमाचारको सेवकको रूपमा अन्तिम उद्देश्य भनेको, अन्तिम जिम्मेवारी भनेको चाहिँ मण्डली स्थापनाद्वारा परमेश्वरको रहस्यलाई खुलस्त गराउनु थियो। यसकारण पावल केवल चोक चोकमा गएर, गल्ली गल्ली गैमा गएर, माइक लगाएर सुसमाचार प्रचार गरेर घरमा आएपछि मेरो जिम्मेवारी पुरा भयो भनेर बस्ने खालको मानिस थिएन। पावलको सेवकाई, पावलको सुसमाचार प्रचारको उद्देश्य थियो मण्डली, चर्च थियो। यसकारण आज तपाईँ यस्तो सेवकाईमा नजोडिनुहोस् जुन सेवकाईले खालि सुसमाचार प्रचार गर्छ तर मण्डलीको कन्सेप्ट कहिले पनि सोच्दैन। ती प्रचार गरिएका, ती सुसमाचार सुनेकाहरूलाई चर्चमा भेला गराउने कन्सेप्ट नहुने त्यस्तो खालको सेवकाईमा तपाईँ सहभागी नहुनुहोस्। आज धेरै मानिसहरूले के गर्छ, सुसमाचार प्रचार गरे र मेरो ड्युटी पुरा भयो भनेर सोच्छन्, तर होइन प्रियहरू, सुसमाचार प्रचारको अन्तिम लक्ष्य भनेको चर्च स्थापना हो र हरेक सेवकलाई परमेश्वरले चर्चको निम्ति आफ्नो जीवन दिनलाई भन्नुभएको छ। यसकारण प्रियहरू, हामी यो दुईवटा सत्यतालाई बुझ्नु अत्यन्तै आवश्यक छ। पहिलो चाहिँ सुसमाचारको सेवकहरू परमेश्वरद्वारा बोलाइएको हुन्छ। दोस्रो चाहिँ सुसमाचारका सेवकहरूलाई परमेश्वरद्वारा सुसमाचार प्रचार गरेर मण्डली स्थापना गर्ने जिम्मेवारी दिएको हुन्छ। यदि तपाईँले यो कुरा बुझ्नु भएन भने तपाईँ सुसमाचारका सेवकहरूको साथमा हुनुहुँदैन, तर तपाईँ सुसमाचारका व्यापारीहरूको हातमा पर्नुहुनेछ, जसले तपाईँलाई लुच्नुसम्म लुट्नेछ र तपाईँको आत्मिक जीवनलाई तहस नहस पार्नेछ। तपाईँले सुसमाचारका सेवकहरूको बोलावट र उनीहरूको जिम्मेवारीलाई बुझेर सुसमाचारको असल सेवकहरूको सेवकाईमा आफूलाई समर्पित गर्नुहोस्, हातेमालो गर्नुहोस्, सहभागी हुनुहोस् र त्यो सेवकाईमा वृद्धि हुनुहोस् र तपाईँ सुसमाचारका व्यापारीको हातबाट बच्नुहुनेछ र तपाईँ एउटा असल मण्डलीमा वृद्धि हुनुहुनेछ। आमेन।